चर्चित गायक पशुपति शर्माको नयाँ गीत लुट्न सके लुट बोलको गीत यति बेला बन्द भएको छ। 2 दिन अगाडि युट्युबमा राखिएको गीत निकै नै भाइरल भएको थियो। 2 दिनमै ट्रेनिङमा पर्नुका साथै 4 लाखभन्दा बढीले हेरिसकेका थिए। उक्त गीतमा विभिन्न आपत्तिजनक शब्दहरू प्रयोग गरिएको भन्दै गीतलाई प्रतिबन्ध लगाइएको हो। गीतमा लुट्न सके लुट नेपालमै छ छुट बोलको शब्द प्रयोग गरिएको थियो। नेपालमा दुई पटकसम्म संविधान सभाको चुनाव भयो र 90% जनताको मत पाएका सभासदहरूले संविधान बनाए, तर संविधानमा लेखिएको छैन कि कहीँ लुट्न छुट छ र लुट्न पाइन्छ। संविधान विपरीतका शब्दहरू खुलियाम रूपमा गीत मार्फत प्रस्तुत गरेको भन्दै उक्त गीतमा प्रतिबन्ध लगाइएको हो। यति बेला भइरहेका विभिन्न राजनीतिक चर्चाहरूलाई जस्ताको तस्तै उतारेको भए पनि लुट्नलाई छुट भने नेपालमा छैन। यस्ता आपत्तिजनक शब्द प्रयोग गरेकै कारणले उक्त गीतलाई युट्युबबाट हटाइएको छ। उनले समसामयिक विषयवस्तु उक्त गीतमा उठाएका छन्। उनले उठाएका अधिकांश कुराहरू सही छन्, तर उनले भनेका छन् लुट्नका लागि नेपालमा छुट छ, तर त्यस्तो भने पक्कै छैन। नेपालमा लुट्नलाई छुट छैन। यदि लुट्ने हो भने कानुन छ, कानुनले पक्कै पनि सबलाई बराबर नजर लगाउँछ। त्यसकारणले उनको उक्त गीत यति बेला युट्युबबाट हटाइएको छ। उनको यति बेला कहीँ प्रशंसा त कहीँ आलोचना भइरहेको छ। उनलाई गीत सङ्गीतमा जस्तो पनि गर्न पाइने र यो हटाउन नहुने भन्दै एकतर्फीले समर्थन गरेका छन् भने एकतर्फीले देशको बारेमा गलत बोलेको र देशको बेइज्जत गरेको भन्दै आलोचना पनि गरेका छन्। त्यसैले उक्त गीत अहिले युट्युबबाट हटाइएको छ।
अरू देशमा पाइँदैन नेपालमै हो छुट, एकांश अरू देशमा पाइँदैन नेपालमै हो छुट, एकांश अरू देशमा।